महत्त्वपूर्ण घडीमा उपस्थित भएका छौँ। पोषण मैत्री वाडा घोषणा गर्ने क्रममा यसको सूचकभित्र स्वास्थ्य, पहिलो कुरा स्वास्थ्य संस्था, पोषण मैत्री स्वास्थ्य संस्था घोषणा हुनुपर्ने त्यो इन्डिकेटमा आज हामी सफल बनेका छौँ। यो सफल तपाईहरूको सफलता हो। हामी जनप्रतिनिधिले मात्रै चाहेर हुँदैन। जनप्रतिनिधिले नीति नियम र कानुन बनाउँछ भने त्यसलाई कार्यान्वयनको पाटोमा यहाँका आम नागरिकले हो। त्यसै कारण तपाईहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज यो स्थानसम्म, आज यो ठाउँसम्म ल्याउने जुन काम गर्नु भएको छ त्यो तपाईहरूको देनले गर्दाखेरि आज सफल बनेको छ। भोलिको दिनमा पनि हामीले पोषण मैत्री वाडा घोषणा गर्दैछौँ 5 नम्बर वाडालाई। यो एकदमै 5 नम्बर वाडाको निम्ति र हामी सबैको निम्ति एकदमै महत्त्वपूर्ण घडी हो। यो हामी कालिमाटी गाउँपालिकाको पहिलो वाडा मात्रै नभएर सल्यान जिल्लाको पहिलो, कर्णाली प्रदेशको पहिलो वाडामा घोषणा हुँदैछ। त्यति मात्रै नभएर देशभरि नै हामी दोस्रो वाडामा घोषणा हुने तयारीमा छौँ। यो आर्थिक वर्षभित्र हामीले घोषणा गर्नुपर्नेछ। विभिन्न सूचकहरू पुरा नभएर हामीले यो जेठभित्र, जेठको 15-20 मा चाहिँ हामीले घोषणा गर्ने तयारीमा थियौँ, तर केही सूचकहरू पुरा नभएको कारणले गर्दाखेरि हामीले यो आर्थिक वर्षभित्र यो पोषण मैत्री वाडा घोषणा गर्ने तयारीमा छौँ र केही बाँकी भएका कुराहरू पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यो सल्लाह सुझाव, त्यो सहयोग, साथ, समर्थन यहाँहरूको रहनेछ। र गाउँपालिकाबाट झट्टै हेर्दाखेरि हाम्रो यो विकास भन्ने बित्तिकै पूर्वाधारतिर झट्ट जान्छ। हामीले सडक छ कि छैन, खानेपानी छ कि छैन, विद्युत छ कि छैन, यो त आवश्यकता नै हो। तर विकास यतिले मात्रै सम्भव छैन। विकास जबसम्म मान्छेको, मानवको जबसम्म चेतनाको विकास हुँदैन तबसम्म विकासले अर्थ राख्दैन। हामीले सुशासनको कुराहरू उठाइरहेको अवस्था छ राज्यले। त्यो अवस्थामा यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसै कारण यति बेला मैले 74मा काम गर्दै आउनुभएका वडा अध्यक्ष लगायत पूर्व जनप्रतिनिधि साथीहरूलाई पनि सम्झन चाहन्छु। उहाँहरूले पनि यो वाडामा थुप्रै काम गर्नु भएको थियो। पूर्व वडा अध्यक्ष चन्द्रबहादुर गा लगायत हाम्रो सदस्य अनिता सोमई, भूपाल लम्तरी लगायत हाम्रा साथीहरूको सरसल्लाह र सहकार्यमा हामीले त्यति बेला पनि काम गरेका थियौँ। कारणवश उहाँहरू आउनु भएन, कारणवश केही समस्याहरू भएका होलान्, तर पनि उहाँहरूले गरेको त्यो कामलाई हामीले सम्झनुपर्छ। हिजो हामी 74मा उठ्दै गर्दा यो वाडाको अवस्था कुन थियो? यो वाडाको अवस्थामा हामी हिँडेर पैदल यात्रा हिँडेर आउनुपर्ने अवस्था थियो। अहिले बर्खामा पनि गाडीहरू चलिरहेका छन् बालुवासम्म। यति मात्रै नभएर यहाँदेखि पश्चिम जाने दमजाली, हात्ती दमार लगायत जुमखोलातिर जाने बाटो नै थिएन त्यो अवस्थामा, र खानेपानी घर घरमा थिएन। दमजाली र हात्ती दमारको कुरा गर्नुहुन्छ भने त्यति बेला हामीले शारदा नदी बगिरहेको धुम्लो नदीमा तारेर, एउटा कपडामा तारेर खाएको व्यक्ति म पनि हो, लगायत सम्पूर्ण त्यहाँका नागरिकहरू हुनुहुन्छ। त्यो अवस्थामा हामीले त्यो अवस्थालाई परिवर्तन गरेर घर घरमा धाराहरू निर्माण गरेका थियौँ। हामी सबैले त्यति बेलाको आवश्यकता सडक थियो, त्यति बेलाको आवश्यकता खानेपानी थियो, अहिलेको आवश्यकता त्यो पुरा भइसक्यो। अब हामी अलिकता माथि उठेर अब हामीले नयाँ ढङ्ग तौर तरिकाले पनि काम गर्नुपर्छ। अब हामी विकासको नाममा सडक मात्रै खनेर हुँदैन र विकासको नाममा खानेपानी त अति आवश्यकतै नै हो। यहाँ पनि घर घरमा धाराहरू निर्माण भएका छन्। विकास धेरै गर्नुपर्नेछ। पिछडिएको क्षेत्र हो, पिछडिएको ठाउँ हो र बजेटको अवस्थाको भोल्युम हेर्दा, बजेट हेर्दाखेरि त्यो बजेटमा रहेर हामीले काम गर्नुपर्ने अवस्था छ। काम थुप्रै गर्नुपर्ने छ, बजेट कम छ। त्यसैलाई को त प्राथमिकताको, को त पहिलो काम नगरी नहुने काम के हो त भन्ने कुरामा हामी जनप्रतिनिधि लगायत यहाँका नागरिकहरूले बुझ्नुहुनेछ। त्यसै कारण आज हामी यो स्वास्थ्य संस्था, दुईवटा स्वास्थ्य संस्था घोषणा गर्दैछौँ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईहरू सबैको then छ घर घरमा।
धेरै दुःख गर्नुभएको छ यहाँका जनप्रतिनिधि साथीहरू, जो पोषण खाद्य सुरक्षाका सम्पूर्ण टिमहरूले र सम्पूर्ण नागरिकहरूले धेरै मेहनत गर्नुभएको छ। त्यो मेहनत गर्दा धेरै दुःख कष्टहरू आइपरे, धेरै दुःख कष्टहरू तपाईँले सामना गर्नु पर्यो। यहाँका जनप्रतिनिधि, यस वाडाका जनप्रतिनिधि लगायत जो खटिनु भएको छ उहाँहरूले धेरै गालीहरू पनि सहनु पर्यो। त्यो मात्र के थियो भने हाम्रा जनताले नबुझेरको कुरा हो, उहाँहरूले गर्न हुन्न भनेको कुराहरू होइन, जनताले नबुझेर हो। आज बुझ्नु भएको छ, काम गर्नुपर्छ, त्यो हाम्रो लागि हो। करेसाबारी निर्माण गर्नको लागि त्यो करेसाबारीमा उत्पादन भएका पोसिला खानेकुराहरू, सागपात उत्पादन भयो भने हाम्रो स्वास्थ्यलाई राम्रो हुन्छ भन्ने कुराहरू उहाँहरूले अहिले बुझ्नु भएको छ। त्यो बुझाउन हामी सफल बनेका छौँ। त्यसकारण जुन काममा हामी हात हाल्छौँ त्यसलाई सफलता प्राप्त गरेपछि मात्रै त्यसको परिणाम देखिन्छ। आज त्यसको परिणाम भएको छ। त्यसै कारण आज यो कार्यक्रममा आइरहँदा, यो कार्यक्रममा आफ्ना कुराहरू राखिरहँदा जुन त्यो गाली पनि आज हामीले बिर्सेका छौँ। हामी गराउँदैनौँ, शौचालयहरू हामी बनाउँदैनौँ भन्ने कुराहरू जुन गर्नुभएको थियो, उहाँहरूले निर्माण अर्कोचोटि दोहोरिएर जाँदाखेरि त्यो ठाउँमा निर्माण गर्नुभएको छ, करेसाबारीहरू निर्माण गर्नुभएको छ। थुप्रै किसिमका कामहरू जो सूचकहरू भित्र पर्थे तिनी सबैहरू पुरा गर्नुभएको छ। केही बाँकी भएका कुराहरू पनि अवश्य यो वाडा पोषण मैत्री वाडा घोषणा हुने बेला बाँकी इन्डिकेटहरू पुरा हुनेछन् अनि मात्र यो वाडा घोषणा हुनेछ। यो दायित्व, यो जिम्मेवारी तपाईँ हामी सबैको हो, एउटाको मात्रै जिम्मेवारी होइन, जनप्रतिनिधिको मात्रै जिम्मेवारी होइन, कर्मचारीको मात्रै पनि होइन, यो सबैको जिम्मेवारी हो, यो त्रिपक्षीको जिम्मेवारी हो। त्यसै कारण हामी सबैले एउटा तीनवटा कुराहरू कहिल्यै भुल्न हुँदैन, जो सहकार्य, समन्वय र सहअस्तित्व। एकले अर्कासँग सहकार्य गर्दै, एकले अर्कोसँग सहअस्तित्वले, एकले अर्कोको अस्तित्वलाई मानेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफलता हासिल गर्छौँ। त्यसै कारण यहाँ दिन रात मेहनत गरेर यस वाडाका आम नागरिकहरू लाग्नु भएको छ। यो एकदम गौरवको कुरा हो, यो 5 नम्बर वाडाको निम्ति गौरवको कुरा हो। हामीले 74देखि अहिलेसम्म आउँदै गर्दा तपाईहरूले जुन विश्वासका साथ, तपाईहरूले जुन 74को 5 वर्ष काम गरिसकेपछि फेरि पनि काम गर्ने जनप्रतिनिधि, थुप्रै जनप्रतिनिधिहरू थुप्रै आउनु भएको थियो, तर काम गर्ने जनप्रतिनिधिहरू मूल्याङ्कन जनताले अवश्य पनि गर्छ। त्यो मूल्याङ्कनमा तपाईहरूले काम गर्ने जनप्रतिनिधि भनेका यिनै हुन् भनेर नेकपा एमालेबाट उठेका जनप्रतिनिधिहरूलाई त्यो पार्टीको पनि विश्वास हो। तपाईहरूले हाम्रो पार्टी नेकपा एमालेलाई विश्वास गरेको कुरा हो। नेकपा एमाले सधैँ जनताको सेवा गर्ने पार्टी, जनताको दुःख र सुखमा काम गर्ने पार्टी भएको कारणले त्यो जनतालाई त्यो विश्वासका साथ नेकपा एमालेका उम्मेद्वारलाई तपाईहरूले जिताउनु भएको हो। त्यसै कारण सबै यस वाडाका आम नागरिकलाई त्यो विश्वास हामी टुट्न दिने छैनौँ। मान्छेलाई हो कुनै बेला ग्रहण लाग्न सक्छ, त्यो ग्रहण मलाई पनि एक वर्ष त्यो ग्रहण लागेको थियो, तर सत्य सत्यको जित हुन्छ, त्यो कुरा प्रमाणित भएको छ। यहाँ जति चलखेल गर्ने, जति षड्यन्त्रकारीहरूले चलखेल गरे तापनि यिनीहरूलाई फसाउनु पर्छ, यो जनप्रतिनिधिहरूलाई फसाउनु पर्छ भनेर जुन हामीमाथि जुन दाग लागेको थियो, जुन हामीमाथि चाहिँ प्रहार भएको थियो, म चाहिँ प्रहार भन्छु, जुन अनावश्यक रूपमा मानसिक रूपमा टर्चर दिने कामहरू भएका थिए, आज सम्मानित अदालतले त्यो पनि न्याय दिएको छ। किन न्याय दियो भने हामीले गलत काम गरेकै थिएनौँ, हामीले जनतालाई झुक्क्याउने र झुट काम गरेकै थिएनौँ, सत्यको पछि लागेका थियौँ, सत्य काम गरेका थियौँ हामीले, तब मात्र न्यायले न्याय दिएको हो। त्यसै कारण हामी अझै आत्मविश्वासका साथ, हामी अझै आत्मबल अगाडि लिएर हामी उपस्थित भएका छौँ। हिजोभन्दा आज धेरै कुराहरू सिकाएको छ पाठले। जीवन एउटा सङ्घर्ष हो, जीवनमा धेरै कुराहरू आइपर्छन्, जीवनमा कहिलेकाहीँ आफूले गल्ती नगर्दा पनि त्यसको सजायको भागीदार बन्नु पर्दो रहेछ। त्यो व्यक्ति मध्ये म पनि एउटा हो। त्यसै कारण कहिलेकाहीँ ग्रहण लाग्छ जीवनमा, हामी आत्तिनु हुँदैन भन्ने कुराहरूको पाठ मलाई त्यसले सिकाएको छ। त्यसै कारण म के भन्न चाहन्छु भने जो प्रतिपक्षमा बसेका साथीहरू हुनुहुन्छ उहाँहरूले राम्रो कामलाई चाहिँ तपाईँहरू यहाँ आउँदा एकदमै आज 5 नम्बरमा वडामा आउँदा म एकदमै खुसी छु, किनकि यहाँ राजनीतिक दललाई पनि बोल्ने अवसर दियो। राजनीतिक दलबाट सकारात्मक कुराहरू आउँदा हामी चाहिँ राम्रो काम गरेका रहेछौँ है, हामी जनप्रतिनिधिहरूले राम्रो काम गरेका रहेछौँ है। र आज फरक पार्टीको भए पनि त्यो चाहिँ प्रशंसा साथ उहाँहरूले बोल्न त्यो दम राख्नुभयो। हामी गलत काम गरेका थियौँ भने सायद त्यो शब्द आउँदैन थियो होला। त्यसै कारण हामी सही काम गर्नुपर्छ। हामी जनताबाट निर्वाचित हो। हिजो जुन पार्टी भए पनि आज आइसकेपछि हामीले जनताको काम गर्नुपर्छ, चाहे जुन पार्टीको होस्। हरेक जनतालाई दुःख पर्दा सहयोग गर्ने त्यो वातावरणमा हामी जनप्रतिनिधि लाग्नुपर्छ। यो चाहिँ हाम्रो पार्टीको हो। त्यसकारण हामीले सहयोग गर्न हुन्न भन्ने हामीमा कतै अहमता जाग्यो भने हामी फेल खान्छौँ। त्यसै कारण हामी सम्पूर्ण जनप्रतिनिधि पनि हामी त्यो तरिकाले हिजो पनि लागेनौँ, हिजो लागेनौँ र त सफलता प्राप्त भयो 79मा। भोलिको दिनमा पनि हामी त्यो तरिकाले लाग्नेछौँ। भोलिको दिनमा के हुन्छ त्यो जनताको हातमा हुनेछ। त्यसै कारण यहाँहरू जति टाढाबाट उपस्थित हुनुभएको छ, यो घामलाई घाम नबनेर यो अहिलेको यो समय भनेको किसानहरूको निम्ति एकदमै कामको माछामाछ पर्ने बेला हो। हाम्रो यो क्षेत्र यस्तो क्षेत्र हो, चैतमा धान रोपेको अब काट्ने बेला भएको छ, उता धान काट्ने बेला भएको छ, यता धानको बिउ राख्ने बेला भएको छ, रोप्ने बेला भएको छ। धेरै कुराहरूको कामको व्यस्तताको बावजुद पनि यहाँहरू यो गर्मी समयमा टाढाबाट हिँडेर आउनु भएको छ, यसलाई महत्त्व दिएर आउनु भएको छ। यो चाहिँ हाम्रो कार्यक्रम हो। पोषण भन्ने बित्तिकै यो चाहिँ पोषण जबसम्म स्वस्थ शरीर बन्दैन, जबसम्म आफू स्वस्थ भइँदैन तबसम्म कुनै पनि काम गर्न सकिँदैन। त्यसै कारण पहिलो कुरा स्वस्थ हुन आवश्यक छ, पोषिलो खानेकुराहरू खान आवश्यक छ। त्यो हिसाबले यसलाई महत्त्व दिएर टाढा टाढाबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूसँगै सहकार्य गर्दै यहाँहरूसँगै यो 5 नम्बर वडा त अब हामी पोषण वडा मैत्री घोषणा त गर्ने नै छौँ, अझ यतिले मात्र हुँदैन, आउने दिनहरूमा गर्नुपर्ने के हो? यहाँ धेरै कुराहरू उठेका छन्। यहाँ बालुवासम्म विद्युत बत्ती बलेको छ, योदेखि पश्चिम चाहिँ बल्छ कि बल्दैन भन्ने कुराहरू यहाँदेखि पश्चिमका जनताले उठाउनु भएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ काम गर्छौँ भनेर आएका छौँ, हामी यो काम पक्कै पनि गर्नेछौँ। पश्चिमतिर अब हाम्रो पहिलो प्राथमिकता भनेको यहाँदेखि हात्तीदमार दमजाली जुनखोला एरियामा चाहिँ बत्ती बाल्ने हाम्रो पहिलो प्राथमिकता छ पालिकाको। त्यो हामी हिजो आउँदै गर्दा पनि, हिजो हामी पार्टीमा चुनावमा आउँदै गर्दा पनि हाम्रो घोषणा पत्रमा छ। हामीले घोषणा पत्रमा भएको कुराहरू हामी भुलेका छैनौँ। जनतालाई यो काम गर्छौँ भनेर हामी आएका हौँ। त्यो विश्वासका साथ यहाँले दिनुभएको हो, जिताउनु भएको छ भने हामी त्यो अनुरूप हामी काम गर्नेछौँ। त्यसै कारण तपाईँहरू कतै काम गर्दैनन् कि भन्ने कुराहरू अघि 2 नम्बर वार्ड अध्यक्षले भन्नुभयो त, त्यति बेला 74मा केन्द्रको कुरामा ठुलो विवाद थियो। त्यति बेला म यो वडाको उता पार्टीको कुरा थियो, हाम्रो पार्टीले 74मै पनि केन्द्रको विषयमा चाहिँ कालिमाटी राख्नुपर्छ भन्ने कुराहरू त्यही एजेन्डाका साथ हामी चुनावमा उत्रिएका थियौँ। त्यति बेला 74मा हामीले यहाँ चाहिँ केन्द्र ल्याउँछौँ है भनेर त्यो झुटको खेती हाम्रो पार्टी नेकपा एमाले गरेकै थिएन त्यति बेला। त्यति बेला नगरेकोमा चाहिँ म नेकपा एमालेको निर्वाचित जनप्रतिनिधिले अब हामी एजेन्डामा नै त्यो थिएन भने यो ठाउँमा चाहिँ केन्द्र बनाउनु पर्छ भन्ने कुराहरूमा त्यो विषयमा धेरै कुराले मलाई चाहिँ सङ्कट थियो, यस वाडाका वाडा अध्यक्षलाई पनि सङ्कट थियो, चन्द्रबहादुरलाई। हामी धेरै त्यो बिचमा थियौँ, उता पार्टीको कुरा थियो, यता जनताको कुरा थियो। त्यसको बावजुद पनि हामी केन्द्रले मात्रै, अहिले हेर्नु न, केन्द्रले मात्रै सबै कुराहरू सफल बन्दो रहेनछ भन्ने कुराहरू पनि प्रुभ भएको छ त। केन्द्र भए मात्रै काम हुन्छ, केन्द्र नभए काम हुन्न भन्ने कुराहरू पनि त्यो त चिर्न सफल बनेका छौँ त। आज केन्द्र नभए पनि बत्ती बालेका छौँ, केन्द्र नभए पनि घर घरमा धाराहरू निर्माण भएका छन्, केन्द्रै नभए पनि बाटोघाटोहरू भएका छन्। र आज कालिमाटी गाउँपालिकाको पहिलो वडाको रूपमा पोषण मैत्री वडा घोषणा हुँदैछ। काम नै सबैभन्दा ठुलो कुरा हो, काम नै हामीले काम गर्ने हो, काम देखाउने हो। त्यसै कारण काम नै सबैभन्दा ठुलो कुरा हो र त्यो काममा कहिले पनि झुट कुराहरू, राजनीतिमा झुट कुरा गरेर एक दिन त सफल अवश्य पनि भइन्छ, झुट कुरा बोलेर एक दिन सफल अवश्य पनि भइन्छ, तर सत्य कुरा ढिलै भए पनि सफलता चाहिँ प्राप्त हुन्छ। त्यसकारण राजनीति गर्ने मान्छेले झुटको खेती चाहिँ कहिल्यै गर्न हुन्न जस्तो मलाई लाग्छ। इमान्दारी तरिकाले राजनीति गर्ने हो, इमान्दारी तरिकाले नै अगाडि बढ्ने हो। त्यसै कारण हाम्रो पार्टी नेकपा एमालेका जनप्रतिनिधि लगायत हाम्रो पार्टीले नै अहिलेसम्म कसैलाई भ्रमको खेती गरेको छैन र आउने दिनमा पनि हाम्रो पार्टीले गर्ने छैन र जनप्रतिनिधि साथीहरू हामीले पनि गर्ने छैनौँ। धेरै कुराहरूको आरोप लागेको थियो हामीलाई, गाउँपालिकाको अध्यक्ष त्यता यता चाहिँ सहयोग हुन्न, काम गर्नुहुन्न भन्ने कुराहरू आरोप लागेको थियो, तर त्यो सरासर गलत थियो। कहिले पनि 5 नम्बर वडामा काम गर्ने सवालमा र बजेट हाल्ने सवालमा गाउँपालिकाले अध्यक्षले हिजो 74 देखि अहिलेसम्म कुनै किसिमको बाधा र अर्चना गर्नुभएको छैन। आज म तपाईँहरू 5 नम्बर वडावासीको छेउमा त्यो कुरा भनिदिएँ तपाईँहरूलाई। कहिले पनि नहुने कुराहरूको झुटो आरोप चाहिँ हामीले कसैलाई पनि लाउनु हुँदैन। हिजो 74 देखि अहिले 79 80 हुँदै 81मा आज प्रवेश गर्दा बजेटहरू हाल्ने क्रममा प्राथमिकताको आधारमा हाल्नुपर्छ र प्राथमिकताको आधारमा नै हामीले काम गर्नुपर्छ भन्ने कुराहरू त्यो सकारात्मक सोचको कारणले गर्दा, अध्यक्षज्यूको सकारात्मक सोचको कारणले गर्दा आज यो ठाउँमा सफलता प्राप्त भएको छ। यो कुरामा पनि हामी भाग्यमानी छौँ, तपाईँहरू हामी सबै भाग्यमानी छौँ। यो कुराहरूमा पनि हामी सबैले जहिले पनि हामीले मनमा चाहिँ सकारात्मक सोच राख्नुपर्छ। आफू सकारात्मक भयो भने जहिले पनि अरूलाई चाहिँ सकारात्मक सोच्यो भने उसले पनि राम्रो सोच्छ। त्यसै कारण यो तरिकाले हामी सबै लाग्नुपर्छ। आगामी दिनहरूमा अब बजेट आउँदैछ, अब हामी नयाँ बजेट ल्याउँदैछौँ। अनि आवश्यकता के हो त यो वडाको निम्ति? हामी तपाईँहरूको माझमा वडाका जनप्रतिनिधि साथीहरू आउनुहुन्छ, हामीले काम गर्ने हो जुन बढीभन्दा बढी जनता कसरी त्योबाट लाभ प्राप्त हुन्छ, त्यो योजनाबाट कसरी लाभ प्राप्त हुन्छ, त्यो जनता त्यहाँ बजेट हाल्दाखेरि धेरैभन्दा धेरै जनताले लाभ प्राप्त गर्नु पर्यो। हो, त्यस्ता कामहरू हामीले गर्नुपर्छ। तपाईँहरूको त्यस्तो सल्लाह सुझावहरू पनि आवश्यक छ। व्यक्तिगत रूपमा पनि भन्दा पनि हामीले चाहिँ सार्वजनिक कामहरू गर्दा सार्वजनिक रूपमै हामीले कुरा गर्नुपर्छ। यो तरिकाले हामी सबैजना लाग्यौँ भने हामी सफलता प्राप्त हुन्छ। र आज चाहिँ पोषण मैत्री स्वास्थ्य संस्था घोषणा हुँदैछ, विकास निर्माणका कुरा किन उठाएको भन्न पनि लाग्न सक्छ। म एउटा उपाध्यक्षको हैसियतले तपाईँहरूको बिचमा विकास निर्माणका कुराहरू पनि गर्नुपर्छ भन्ने मनमा लागेर तपाईँहरूको बिचमा यति कुरा मैले विकास निर्माणका कुराहरू राखेँ। र अब आउने दिनमा यस वडाका सम्पूर्ण आम नागरिकहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, दिदीबहिनीहरूसँग सहकार्य गर्दै उहाँहरूले दिएको सल्लाह र सुझावसँगै अगाडि बढ्ने प्रतिबद्धता आफूलाई राख्दै र महिला दिदीबहिनीहरूको निम्ति एउटा महिला भएकोले, महिला जनप्रतिनिधि भएकोले महिलाबाट जुन आशा र अपेक्षा जुन दिदीबहिनीहरूले गर्नुभएको छ, धेरै कुराहरू उद्यमी महिलाहरूलाई बनाउनु पर्छ, आर्थिक पाटोमा महिलाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ। जबसम्म आर्थिक पाटोमा आय आर्जनको स्रोतमा महिलालाई अगाडि बढाउन सकिँदैन तबसम्म हामीले समृद्धि नेपाल र सुखी नेपालीको कल्पना गर्न सक्दैनौँ। यो हाम्रो राज्यको त्यो कल्पनालाई साकार गर्नको निम्ति पनि समृद्धि नेपाल र सुखी नेपालीलाई सफल बनाउनको निम्ति पनि महिला दिदीबहिनीहरूको हात हातमा पैसाको आवश्यकता छ। त्यो पैसा कसरी प्राप्त गर्ने त? जुन हामीले धेरै किसिमका महिला दिदीबहिनीहरूलाई उद्यमी बनाउनु पर्छ भन्ने उद्देश्यले धेरै किसिमका सिपमूलकका तालिमहरू पनि गाउँपालिकाले दिएको छ। यसलाई हामीले कतिको सही सदुपयोग गर्यौँ त, त्यो त तपाईँहरूमा पनि भर पर्छ। हामीले काम दिँदै गर्दा त्यो चाहिँ काममा मात्रै सीमित राखेर तपाईँहरूले त्यो व्यवसायिक रूपमा गर्नुभयो कि भएन, त्यसलाई अगाडि बढाउनु भयो कि भएन, त्यो तपाईँहरूमा पनि भर पर्छ। त्यसै कारण तालिम लिँदा तालिममा मात्रै सीमित हुने। आज हामी यो पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्दा चाहिँ एकदमै हर्ष र उल्लासका साथ हामी यहाँ उपस्थित भएका छौँ। यो घोषणा हुँदासम्म मात्रै सीमित राखेर दिगोपन कसरी बनाउन सकिन्छ, यसलाई चाहिँ निरन्तरता कसरी, आज जुन अवस्थामा यो स्वास्थ्य संस्थाहरू छन्, जुन अवस्थाबाट आज हामी स्वास्थ्य संस्था घोषणा गर्दैछौँ, भोलिका दिनमा पनि त्यो अवस्था चाहिँ अझै राम्रो हुँदै अगाडि बढोस् शुभकामना दिन चाहन्छु। कम होइन कि अगाडि चाहिँ राम्रोसँग अगाडि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। जसरी यहाँका स्वास्थ्य कर्मीज्यूहरू जसरी खटिनु भएको छ, त्यसै गरी आउने दिनमा पनि यहाँका सेवाग्राहीहरूलाई दिने सेवाहरूमा यहाँहरूले कन्जुसाइ गर्नुहुने छैन, त्यो तरिकाले यहाँहरू लाग्नुहुनेछ। र अन्य केही कुराहरू भए फेरि पनि तपाईँहरूसँग भलाकुसारी गर्ने गरी यो कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न होस् शुभकामना दिन चाहन्छु। यो कार्यक्रम, यस्ता कार्यक्रमहरूमा सबैको हातेमालोको आवश्यकता पर्छ। सबै पार्टी, दल, सबै जनता, सबैजनाको एक आपसमा हातेमालो गर्दै हामी सबैजनाहरू सफल बनाऊ। राम्रो कामको सबैजनाले त्यसको सबैजनाले कामको अनुसरण गर्ने गरी यस वाडाले गरेका कामहरू भोलि अन्य वाडामा पोषण मैत्री वाडा घोषणा हुँदै गर्दाखेरि के के काम गरे, कसरी काम गरे र के के गर्दाखेरि चाहिँ वाडा घोषणा हुँदो रहेछ भन्ने कुराहरू त्यो सिक्ने त्यो अवसर 5 नम्बर वाडाले दिएको छ। त्यसै कारण त्यसलाई चाहिँ त्यही रूपमा कायम गर्दै अझ राम्रो गराउने तरिकाले सबैजना हातेमालो गर्दै अगाडि बढौँ।